नमस्ते, आज म हजुरहरूलाई होममेड क्यापुचिनो बनाएर देखाउने छु। घरमै सजिलोसँगले क्यापुचिनो बनाउन सकिन्छ। यसको लागि मैले कफी लिएकी छु, चिनी र तातो उम्लेको दुध पनि चाहिन्छ यसमा। सबैभन्दा पहिला एक चम्चा कफी राखौँ, एक चम्चा चिनी र एक चम्चा पानी। यसलाई राम्ररी मिक्स गर्नुपर्छ। मिक्स गर्दा चाहिँ यो कफी र चिनी मजाले पग्लिनुपर्छ। यसको कलर पनि हल्का सेतो सेतो हुँदै आउँछ। क्यापुचिनोको लागि चाहिँ यो मिक्स नै मेन हो। जति राम्रो मिक्स गर्यो त्यति नै राम्रो क्यापुचिनो बन्छ। अब यसमा तातो उम्लेको दुध राखौँ। यसलाई राम्ररी चलाएपछि हाम्रो क्यापुचिनो तयार हुन्छ। यसरी घरमै सजिलोसँगले क्यापुचिनो बनाउन सकिन्छ। हजुरहरूले पनि बनाएर पिउनुहोला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनुहोला र रातो कलरको सब्सक्राइब बटन पनि दाबिदिनुहोला। Bye bye, have a nice time.